आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग हुनुहुन्छ रामप्रसाद न्यौपाने, उहाँ युवा नेता हुनुहुन्छ र आफ्नो चाहिँ यो राजनीतिकबाट देशका जनतालाई चाहिँ सुसूचित गर्ने काम पनि गरिरहनु भएको छ। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
हजुर नमस्कार, अभिवादन।
हजुरले यो पछिल्लो समयमा जुन रविजीलाई चाहिँ पोखरा लग्यो, बुटोल लग्यो, त्यसपछि उहाँलाई केरकार गरिरहेको छ, त्यसपछि जुन प्रकारको चाहिँ घटना परिघटना भइरहेको छ, तपाईँले यसलाई कसरी हेरिरहनु भएको छ?
पहिलो कुरो अब रवि जब गृहमन्त्री हुँदा र प्रचण्ड प्रधानमन्त्री हुँदादेखि नै अब यो सरकार एउटा फायर ढङ्गले भ्रष्टाचारका विरुद्धमा सुशासन र समृद्धिको पक्षमा जब फायर भएर गयो र एमाले काङ्ग्रेसभित्र भएका ती माफियाहरू, भूमाफियाहरू, उद्योगपतिहरू, पुँजीपति वर्गका ती प्रतिनिधि पात्रहरू, उनीहरूलाई निरन्तर कमिसन दिएर पालिआएका ती मान्छेहरूलाई जब रविले त्यो जब एउटा पक्राउ गरेर अनुसन्धान गर्न थाले त्यो बेलाबाट सरकार ढालियो भन्ने कुरामा जनता तपाईँ हामी प्रष्टै छौँ। त्यसपछि गएर काङ्ग्रेस यो ढङ्गले अलिकति आरजु राणाको विषयमा बढी केन्द्रित भएर आइसकेपछि पहिलो लटमा के भयो भने कान्तिपुरलाई चलायो अनि र कान्तिपुरलाई चलाइसकेपछि नाना थरी गृहमन्त्रीको विरुद्धमा अहिलेको त्यो बेलाको निवर्तमान प्रचण्ड सरकारको नेतृत्वको विषयमा विभिन्न किसिमका कान्तिपुर मार्फत भ्रम सिर्जना गर्ने काम गर्यो र त्यो गृहमन्त्रीको पालामा कैलाश यो श्रीयालाई जब समातिसकेपछि उनीहरूले के भयो भने एउटा खालको काङ्ग्रेसमा तरङ्ग उत्पन्न भयो र रविमाथि पुरा प्रतिशोध सार्ने हिसाबले त्यति बेला नै षड्यन्त्र भएको थियो। त्यसपछि उनीहरूले चाहिँ अब रातारात दही चिउराको सम्झौतामा सरकार ढाले, प्रचण्ड सरकार ढालेपछि पहिलो निशाना के थियो भने प्रतिपक्षलाई कसरी कमजोर पार्ने, आफू कसरी बलियो हुने भन्ने उनीहरूको गठजोड थियो। र केपी ओलीले के कसम खाएका थिए काङ्ग्रेसमा भनेपछि प्रतिपक्षलाई कमजोर पार्नको लागि अहिले रविको पार्टीले बढी चुरीफुरी गरिराखेको छ, हाम्रा भ्रष्टाचारका फाइलहरू खोल्ने कामहरूमा यो अग्रसर भइरहेको छ, यसले हामीले विगतदेखि खाइपाई आएका भ्रष्टाचार गरेका फाइल खोलेर हामीलाई यो खोरमा जाग्ने कोसिस गरिरहेछ। अब यो भए हुनाले अब काङ्ग्रेसले मलाई समर्थन दिनु पर्यो, ठुलो पार्टी भए पनि म प्रधानमन्त्री बन्छु। पहिलो लटमा चाहिँ अनि रवि लामिछानेलाई खोरमा जागेपछि उसको पार्टीलाई कमजोर बनाइन्छ, त्यसपछि प्रतिपक्षको रूपमा माओवादी पनि कमजोर हुन्छ र एकपछि अर्को ढङ्गले चाहिँ अनि हामीलाई हाम्रा फाइल उठाउनेहरू, फाइल खोल्नेहरूलाई क्रमशः बदला भावको रूपमा जेल कोस्न सकिन्छ भन्ने हिसाबले चाहिँ उनीहरूले त्यति बेला ग्रान्ड डिजाइन थियो। र पछिल्लो समय के भयो भने शेरबहादुर देउवाले बालुवाटारमा के भने भने तपाईँले रवि लामिछानेलाई नसमातेसम्म म बालुवाटार आउँदिनँ भनेर केपी ओलीलाई बारम्बार घुर्की लगाइराखे। त्यसपछि गएर केपी ओलीले के गरे भने बिना प्रमाणको आधारमा अपुरो प्रमाण जब छानबिन समिति सूर्यबहादुर थापाको नेतृत्वमा बनाइएको थियो, त्यसले प्रमाण केही छैन भन्दा भन्दै अर्को सहकारीको विषयमा अनुसन्धान कुरा बाहिरबाट अनुसन्धान गर्नुपर्ने कुरालाई पनि लत्याएर के गर्यो भने सिधै रविलाई प्रतिशोधको रूपमा साधियो। अहिले तपाईँले देख्नु भएको छ नौटङ्की रूपमा कहिले जीवी राईले इमेलबाट पत्र पठायो, कहिले जीवी राई चाहिँ यता के बाटो इन्डियाको बाटो भएर हेटौडा ल्याएर सम्झौता गरेर पठाए, अनि कहिले कहाँ के भइरहेछ, कहिले केही भइरहेछ भनेर अल्मल्याउँदै आए। त्यसपछि गएर अहिले के त भने न फलानु सहकारीमा तपाईँको शङ्का छ भनेको छ, कहिले बुटोल पुर्याएको छ, कहिले केही पुर्याएको छ, कहिले केही पुर्याएको छ। त्यो गरेर चाहिँ रविलाई चाहिँ जेलमै थकाउने, सडाउने र रविको आन्दोलनलाई मत्थर पार्ने, प्रतिपक्षलाई कमजोर बनाउने, आफ्नो आयु लम्ब्याउने हिसाबले अहिले यो किसिमको जाल साँच र षड्यन्त्र भइरहेको छ भन्ने कुरा घामझैँ छर्लङ्ग भएको छ।
उहाँलाई चाहिँ पोखराबाट चाहिँ बुटोलमा पुर्याउनुको चाहिँ उहाँलाई अब के ठगी चाहिँ हामीले चाहिँ प्रमाणित गर्न सकेनौँ, त्यो प्रमाणित गर्नलाई उहाँलाई पुर्याएको थियो।
त्यो भने के हो भने अब यो समय लम्ब्याउने हो क्या। अब त्यहाँ बुटोल पुर्याएपछि अब यो बारेमा के हो भनेर सोध्छन्, त्यो सोधेपछि संलग्नता देखिँदैन। त्यसो भने अब तपाईँको त्यहाँको अब पोखरा राख्दा त्यस्तो केही देखिएन, अब बुटोलमा पनि तपाईँको छानबिन हुँदैछ भनेर अनि कति कति दिन राख्ने, 12 दिन राख्ने कि 15 दिन राख्ने, अनि त्यहाँ अनुसन्धानको प्रक्रिया छ भन्ने, अनि फेरि अर्को 15 दिन त्यो अनुसन्धानको अझै त्यही केही पुष्टि अझ बाँकी छ भन्ने, अझै 5-10 दिन थप्ने, त्यस्तै गर्दै गएर पहिलो चरण 60 दिन पुर्याउने, अनि पछि गएर पछि कति कतिसम्म पुर्याउने र जसरी हुन्छ। एकातिर रविलाई भित्रै के गर्ने, थकाउने, गलाउने र सडाउने। अर्को कुरो चाहिँ अब यहाँ रविको अहिले आन्दोलनकारी समूहहरू अहिले जसरी आन्दोलन गरिरहेछ तिनीहरूलाई पनि के गर्ने, अब कति आन्दोलन गर्ने हुँदै भएन भनेर अलि निराशा भएपछि अनि रविका केही पार्टीभित्रका केही सांसदहरूसँग बार्गेनिङ गरेर अब तिमीहरूले रविलाई यस्तो हामी सदनमा आयो भने खरो ढङ्गले प्रतिपक्षबाट हामीलाई विरोध नगर्ने भनेर भन्नुहोस्, अनि त्यसपछि गएर हामी तपाईँलाई छोडिदिन्छु भन्ने एउटा कुरा। अर्को कुरा, अब रविबाट तपाईँहरूको भविष्य छैन, तपाईँहरू आधा समूह फाटेर यता आउनुहोस्, तपाईँलाई राम्रो राम्रो पोस्ट दिन्छौँ, यहाँ तपाईँहरूको भविष्य छ भनेर रविको पार्टीलाई पनि विभाजन गरेर एमाले चाहिँ जसरी भए पनि आफू पहिलो पार्टी बन्ने र काङ्ग्रेसले विरोध गर्यो भने पहिलो पार्टी बनिसकेपछि संसद विघटन गरेर निर्वाचनमा धकेल्ने र देशलाई फेरि अस्थिरताको खाडलमा जाक्ने यो षड्यन्त्रमूलक ढङ्गले एउटा राजनीतिक प्रतिशोध, कुनै पनि काण्डको प्रमाणित नभइकन राजनीतिक प्रतिशोधको रूपमा जुन किसिमको गरिएको छ यो अन्तर्राष्ट्रिय रूपमा र राष्ट्रिय रूपमा बेइज्जती प्रकारको प्रक्रिया हो। यो
रविजीलाई जब उनको चाहिँ सरकारी वकिल कार्यालयबाट उहाँलाई चाहिँ सोधपुछको लागि लगियो, त्यसपछि उहाँले बाहिर आउने क्रममा एउटा गजबको कुरा भन्नुभयो, खोरमा थुन्दैमा बाघ स्याल हुँदैन भनेर भन्नुभयो।
यथार्थ कुरा हो। यथार्थ कुरा के हो भने जति जति एउटा साधारण प्रमाण पुष्टि नभएको व्यक्तिले जति जति यातना दिन्छ नि, खोरमा त्यो बाघ नै भएर आउँछ क्या।
हजुर।
केपी ओलीले मैले अघि गलाउने, सडाउने, सकाउने भने नि त्यो भनेको उसलाई सियाल बनाउने हो क्या। तर त्यही विषयलाई रविले बुझेर के भनेको हो भने जति चाहिँ खोरमा थुनेर चाहिँ थुने पनि तर बाघ चाहिँ स्याल हुँदैन, बाघ बाघै हुन्छ, झन् भोलि गर्जिएर नै बलियो भएर आउँछ। त्यसैले मेरा समर्थकहरू, हाम्रा पार्टीका शुभचिन्तकहरू, हाम्रा मतदाताहरू निराशा नहुनुहोस्। यिनीहरूको यो आतङ्कित मानसिकता कहिलेसम्म हुन्छ र यो लामो समय टिक्दैन, बाघ झन् इस्पात भएर आउँछ भन्ने कुराको पाठ उनले कहाँ सिकेका छन्, कहाँबाट सिके भने उनी प्रतिपक्षी दल त हुन्, तर माओवादी आन्दोलनलाई जति जति राज्यले दमन गर्यो त्यो समयमा झन् इस्पात भएर माओवादी आन्दोलनले उग्र रूप लियो र त्यसपछि गएर शान्ति वार्ताको प्रक्रियाबाट चाहिँ माओवादी यो एउटा सत्ताको मूलधारमा आउने स्थिति एउटा बन्यो र राजतन्त्रलाई घुँडा टेकाउने अवस्था बन्यो। माओवादी झन् बलियो भएर आयो। अनि जति बेला तिमीहरूले माओवादीलाई दमन गर्यौ त्यति बेला माओवादी बलियो भएर आयो, 64 सालमा ठुलो शक्ति बन्यो। म पनि अब 84मा त्यही शक्तिको रूपमा तिमीहरूलाई गर्जेर देखाउँछु भनेर दिएको चेतावनी हो त्यो।
अब यो हुँदै गर्दाखेरि चाहिँ पछिल्लो समयमा बालेनलाई पनि अट्याक गरेको देखिन्छ यो सरकारले। यसलाई चाहिँ रवि र बालेनलाई जुन प्रकारले चाहिँ अलिक अप्ठ्यारो परिस्थितिमा लग्ने र तपाईँले भनेपछि अब विभिन्न कुराहरू गर्ने चाहिँ कति देख्नुहुन्छ तपाईँ?
पहिलो कुरा, यो मान्छे बुढेसकाल लागेपछि अलच्छिन लाग्छ भन्छ, हाम्रो बुढापाकाको एउटा चलन छ। अब हाम्रा नेताहरू बुढापाका पनि भइसके, बुद्धि पनि कर्मश खुस्किँदै खुस्किँदै गइरहेको छ। अब यो खाइपाई आएको भ्रष्टाचार गरेको चाहिँ यो कुलतबाट उनीहरू बाहिर बस्न चाहँदैनन्। अनेक अनेक बहाना बनाएर नयाँ पङ्क्तिहरूलाई अगाडि आउन नदिएपछि मरुन्जेलसम्म राज्यको ढुकुटीहरू खान पाइयो, भ्रष्टाचार गर्न पाइयो, होइन? अनि यहाँ दलालहरू, पुँजीपतिहरू, कमिसनखोरीहरू, भूमाफियाहरूलाई चलाएर कमिसन खान पाइयो, ठेक्कापट्टाको नाममा कमिसन खान पाइयो, राज्यको सम्पत्तिलाई दोहन गर्न पाइयो। अनि यो लतमा बसेको कारणले गर्दाखेरि नयाँ पङ्क्ति आयो भने उनीहरूलाई ठुलो खतरा के छ भने उनीहरूको बहुमत आएर उनीहरू ठुलो शक्तिमा आए भने हाम्रा सबै पहिलादेखिका भ्रष्टाचारका काण्डहरू खोल्छन् र हामी मात्रै होइन हाम्रो पछिल्लो पुस्तालाईसम्म पनि समाप्त हुने गरी खोरमा जाग्छन् भन्ने डरले नै माथि उठ्न नदिएको र अहिले चाहिँ बालेनमाथिको आक्रमणको निशाना पनि त्यही हो। बालेनको उभार समर्थन जनतामा जो आयो होइन, त्यो उभार समर्थन चाहिँ यहाँ यो काठमाडौँ उपत्यकामा के थियो भने एमाले आफ्नो वर्चस्व कायम गरेको थियो र एमाले आफू ठुलो शक्तिको रूपमा भनेर भनेको थियो। जब चाहिँ बालेनले महानगरपालिकामा जिते, बलियो शक्तिशाली भनेर अरूलाई होच्याउने केशव स्थापितले नराम्रोसँग पराजय भएपछि एमाले त्यही बाटोबाट अत्तालिएको थियो। पछि उहिले बालेनले क्रमशः राम्रा कामहरू गर्दै गए होइन, उनीहरूले सुकुम्बासी बस्तीमा आफ्ना कार्यकर्ताहरू खडा गर्दै गएका, अनि यो विभिन्न चाहिँ त्यो नाप नक्सा मिचेर चाहिँ अनि घर महलहरू बनाएका कुराहरू ऊ भत्काउँदै गयो। त्यो सबै गइसकेपछि के छ भने उनीहरू अत्तालिएर त्यसपछि आक्रमण गरेका हुन्। तर यो आक्रमण लामो समयसम्म टिक्दैन। यो उदाहरण म कहाँ दिन्छु भने जब यिनै मान्छेहरू हुन्, जब माओवादी जनयुद्ध हुँदाखेरि के गरेका थिए भने प्रचण्ड र प्रचण्डको साथमा रहेका मान्छेहरूको टाउको मोल तोकेर उनीहरूले झोलामा टाउको ल्याउनेहरूलाई 50 लाख पुरस्कार गर्ने मान्छे पनि यिनै हुन्। यिनीहरूको काम अगाडि बढ्दै गयो भने अहिले दमन गर्दै जाने, हुँदै हुँदै गएर भोलि रवि लामिछानेलाई र बालेनलाई पनि टाउको मोलले तोक्न बेर छैन। यस्ता खालका चाहिँ कुलत मनस्थितिका र बिग्रेका मनस्थितिका यी नेताहरूको कुबुद्धिको यो उल्टो बाटो हो। यो उल्टो बाटो कति दिन यात्रा गन्तव्यसम्म पुगिन्छ, यो कुरा चाहिँ जनताले राम्रोसँग बुझेका छन् र बुझ्न पनि जरुरी छ।
तपाईँले यो कुराकानी गर्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ रविप्रति बढी चाहिँ समर्थन तपाईँले व्यक्त गरिरहनु भएको छ। उहाँको विरोधमा बोल्ने मानिसहरू पनि अहिले धेरै हुन थालेका छन्, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
होइन, यहाँ रविको विरोधमा बोल्ने एमालेका कार्यकर्ता बाहेक अरू कोही पनि छैनन्। काङ्ग्रेसका गगन थापाको त्यो खालको एउटा समूह बाहेक अरू कोही पनि छैन। शेखर कोइरालाले त्यसको समर्थन गर्नुभएको छैन। गगन थापाको एउटा समूह हो। यो यस्तो खालको एउटा बाख्रा चोर मान्छे हो जो कि आफ्ना अपराधहरू बचाउनुको लागि उसले काठमाडौँमा रवि लामिछानेले आँट गरेर आफ्नो उम्मेदवार उठाएको भए यो बाख्रा चोर गगनले चाहिँ के हुने थिएन, त्यहाँ जित्ने थिएन। तपाईँको उम्मेदवार यहाँ नउठाइदिनु होला, त्यहाँ चाहिँ उता चाहिँ चितवनमा हाम्रा समर्थकलाई पनि हामी चाहिँ त्यति रोकथाम गर्ने छैनौँ र यहाँ पनि तपाईँहरूले के गर्नु होला, मलाई जिताउन सहयोग गर्नु होला भनेर उम्मेदवार नउठाउनु होला भनेर रविलाई भनेर सम्झौता गरेका मान्छे हो। रविको उम्मेदवार नउठेकै कारणले गगन थापाले जितेको हो। भनेपछि
रविले आफैले मुख खोलेर भने चाहिँ यसमा चाहिँ राम्रा मान्छे हुन् गगनजी, त्यस कारण चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ संसद भवनमा ल्याउनुपर्छ भनेर हामीले चाहिँ हाम्रो पार्टीले चाहिँ उम्मेदवार नदिएको भनेर प्रश्नै भन्नुभएको थियो, होइन?
हो, रविले चाहिँ गुण लगाएकै हुन्। र अहिले जब भ्रष्टाचारका कुराहरू रवि लामिछाने र अहिले माओवादीको सरकारले यो सुशासनको कुरा नउठाएको भए, उनीहरूले गरेका भ्रष्टाचार र अपराधको स्वागत गरेको भए उनीहरूले यो कुरा उठाउँदैन थिए। जब यहाँ भ्रष्टाचारका फाइलहरू खोल्न थाले, जब नारायण काजीले त्यो फाइल खोल्न सुरु गरेपछि अब आएर त्यसको स्टेजमा रवि लामिछानेले त्यो पनि काम गर्नै पर्यो। रवि लामिछानेले काम त्यो र नारायण काजीले गरेका काम नगर्ने भने यो गृहमन्त्री आएर के काम छ भनेर फेरि उनले अब्जेक्सन लिने, उनले पनि त्यो रफ्तारमा फाइल खोल्न सुरु गरेपछि अब त्यस्ता भ्रष्टाचारीहरू त को छन्, काङ्ग्रेसभित्रै छन्, एमाले भित्रै छन्। त्यसपछि गएर हाम्रा पार्टीको पनि फाइल खोल्ने भयो, एमालेको पनि फाइल खोल्ने भयो। यो रविले गर्दाखेरि चाहिँ हाम्रो भविष्य डामाडोल हुने भयो भनेर गगन थापा आफैले चाहिँ उफ्री उफ्री गगन थापाका विरुद्धमा लागेर अहिले त्यसै समूहका मान्छेहरूले गगन थापाका समूह र एमालेको सिङ्गो पार्टी पङ्क्ति र एमालेका चाहिँ भरण पोषण गरेका माफियाहरूले नै रविको विरोध गरेका छन्। तर अहिले अपुष्ट प्रमाणमा रवि लामिछानेले भित्र हालेको कारणले सबैको घोर विरोध छ। यदि रविलाई भित्र हाल्नै हो भने अनुसन्धानको लागि काङ्ग्रेसको धनराज गुरुङलाई किन हालिएन, एमालेको ऋषिकेशलाई किन हालिएन? तिनैजनालाई हालेको भए यो आन्दोलनले उग्र रूप लिन्थेन, जनताको समर्थन पाउँथ्यो। तर नाङ्गो रूपमा देखिएका आफ्ना भ्रष्टाचारीहरूलाई बचाउने रविलाई एकलौटी रूपमा चाहिँ एउटा सहकारी प्रमाणमा प्रमाणै भेटिएन भनेर संसद समितिले छानबिन गरेको अवस्थामा, अर्को चाहिँ अनुसन्धानको प्रक्रियामा भएको अवस्थामा अनुसन्धान पुष्टि नभइकन जेल हाल्दाखेरि जनताको चाहिँ अहिलेको सरकारको विरुद्धमा आक्रोश बढेको हो। आक्रोश रविका विरुद्धमा होइन, सरकारको विरुद्धमा बढेको छ त्यहाँ।
अब उहाँको समर्थनमा चाहिँ पोखरामा पनि र बुटवलमा पनि चाहिँ आन्दोलन भएको देखियो। स्वतःस्फूर्त उहाँले त अब रविजीले चाहिँ अब पोखराको चाहिँ जनताहरूसँग चाहिँ यो चाहिँ मलाई सरकारले चाहिँ एउटा एक प्रकारले चाहिँ उ गरिरहेको छ, त्यस कारण तपाईँहरू सडकमा आउनु भनेर आह्वानै गर्नुभएको थियो, होइन? र त्यस कारणले पनि अहिले जुन माहौल अहिले भइरहेको छ रविको अब कति पक्ष कहिले विपक्षी भन्ने आफ्नै उ छ, यसमा चाहिँ रविजीलाई अब के सक्याउने खेल हुन्छ वा रविले चाहिँ अब आउने चुनावमा चाहिँ अर्को फड्को मार्छन्, के छ सम्भावना?
रवि सकिँदैनन्, उनीहरूले प्रमाण कुनै हालतले भेटाउन सक्दैनन्, उनीहरूले समय लम्ब्याएर मैले अघि दुईवटा कुरा भने, एउटा कुरा रविलाई थकाउन सकिन्छ, सडाउन सकिन्छ भन्ने एउटा सपना हो। अर्को कुरो चाहिँ रविको पार्टीलाई विभाजन गर्ने उसको खेल हो।
तर दुईटै कुरामा ऊ सफल हुँदैन। रवि यो चाहिँ दमन गरेको कारणले अहिलेको सरकारप्रति वितृष्णा बढेको छ, रविको त्यो साहसको समर्थन बढेको छ। त्यसैले गर्दाखेरि यी दलहरूलाई धराशय गर्ने गरिकन, यी काङ्ग्रेस एमालेलाई धराशय गर्ने गरिकन माओवादीकै हाराहारीमा भोलि चाहिँ रविको पार्टी पनि धेरै अगाडि बढ्छ र भोलि नयाँ पङ्क्तिबाट उठेका रविको पार्टी माओवादी पार्टीको अहिले समर्थन तपाईँले देखिराख्नु भएको छ, यो उभार बढ्छ र यी दुईवटा दल एकत्र अरू साना अहिले दलहरू पनि अब बालनजीको भोलि कुरा आइरहेको छ, हर्कजीको कुराहरू आइरहेको छ, गोपीजीको कुराहरू आइरहेको छ, यी सबै भोलि संसदमा बहुमत शक्तिको रूपमा आयो भने एमाले काङ्ग्रेसको भविष्य छैन। त्यही डरले पनि अहिले यो दमन गर्न कोसिस गरेका हुन् भन्ने कुरा काम चाहिँ छर्लङ्गै छ।
यो अब उपचुनावहरू भइरहेको छ विभिन्न ठाउँमा, रविलाई त थुन्यो भने चाहिँ यिनले चाहिँ जित्दैनन् भन्ने पनि एउटा चाहिँ यो खेल पनि हुनसक्छ कि सक्दैन, के छ?
अब यो कुरा चाहिँ अब यो उपनिर्वाचन हुँदासम्म रवि बाहिर आउँदैनन्, कुरा बुझ्नुभयो नि, तपाईँले भनिहाल्नुभयो।
हो,
किनभने यो बाहिर आयो भने एउटा प्रभाव पार्छ भन्ने पनि हो।
फरक पर्छ र मान्छेलाई।
किनभने तपाईँ देख्नुभयो स्वर्णिम वाग्ले चाहिँ स्याङ्जा गरे उताको होइनन् होइन, स्वर्णिम वाग्ले गएर चाहिँ यो उसको ठाउँमा जितिदिए, के अरे यो रामचन्द्र पौडेलको ठाउँमा गएर जितिदिए होइन।
हजुर हजुर।
त्यसपछि गएर त्यस्तै गरेर यो स्थानीय चुनावमा पनि रविको के प्रभाव बढ्न सक्छ। अहिले यो आन्दोलनतिरै लाग्यो भने के हुन्छ भने रविको चाहिँ त्यहाँ चुनावी तयारी पनि गर्न पाउँदैन, अनि माओवादीले पनि त्यहाँ समर्थन पाउँदैन। त्यहाँ उपनिर्वाचनमा पनि आफ्नो अलिकति चाहिँ केही साग जोगाउन सकिन्छ कि भन्ने हिसाबले त्यो राजनीतिक खेल यो चाहिँ रविको जेल र आन्दोलनसँग पनि जोडिएको छ। त्यो उपनिर्वाचनलाई अलिक छल्नको लागि पनि यो भएको हो कि भन्ने कुरा पनि तपाईँले भने जस्तै सरासर त्यो देखिन्छ त्यहाँ।
तपाईँ पनि एउटा माओवादीको नेता हुनुहुन्छ। अब माओवादी जो 31 सिट छ तपाईँहरूको र रविजीको 21 सिट, तपाईँहरूको चाहिँ अब यो आउने चुनावमा तालमेल हुन्छ हुँदैन, के छ? प्रचण्ड र रवि त एकदम नजिक हुनुहुन्छ।
अब यस्तो हुन्छ, हामीले हाम्रो पार्टीको अहिलेसम्मको निर्णय पनि के छ भने अब एक्लै लडेर जानुपर्ने भन्ने छ। हामीले हिजो तालमेल तालमेल भन्दै गर्दा जनताको समर्थन पनि गुमायौँ, कार्यकर्ताको विश्वास पनि गुमायौँ। किनभने सबैलाई मिलाएर लगेर जानको लागि हामीले के थियो भने संविधानका बाँकी कार्यलाई पनि पुरा गर्नु थियो र अलिक फकाएर लैजानु पनि पर्ने थियो एमाले काङ्ग्रेसलाई। तपाईँलाई थाहा छ एउटा जटिल मुद्दा के थियो भने शान्ति प्रक्रियाको यो चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगको विषय जो थियो एक हदले त्यो कुरा टुङ्गिएको विषय छ। त्यसलाई अहिले चाहिँ पार्लियामेन्टबाट अनुमोदन गरेर जाने कुराहरू त्यहाँ छँदैछ, एक हदले त्यो टुङ्गिएको छ। अब पार्लियामेन्टमा त्यो दबाबको रूपमा चाहिँ त्यो जान्छ त्यहाँ होइन, त्यो सफल हुनु नै हुन्छ।
हजुर।
अब हामीलाई जनताले के गरेका छन् भने तिमीहरू काङ्ग्रेस एमालेसँग मिलेर तिमीहरू उस्तै उस्तै भयो, त्यसो भए कारणले तिम्रो समर्थन 64 सालको समर्थन नपाएको हो। अब तिमीहरूले 64 सालको उभार समर्थन पाउने हो भने काङ्ग्रेस एमाले जस्ता चढे गरेका दलहरूसँग तिमीहरू सम्झौता नगर्नुहोस्, जनतामाथि विश्वास गरेर आउनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ भनेर अहिले माओवादीलाई पनि पूर्ण रूपमा जनताले साथ र समर्थन दिएको छ। अहिले वाइ वाइ तपाईँले देखिराख्नु भएको छ जनताले माओवादीप्रतिको उभार, अहिले रवि लामिछानेको पार्टीप्रति पनि त्यसै हाई हाई छ। यो सबै हिसाबले गर्दाखेरि अबको निर्णायक 84 भनेको के हो भने माओवादी, रवि लामिछानेको पार्टी लगायत बालेनहरू यो समूहहरू नै अगाडि आउँछ। काङ्ग्रेस एमालेको भविष्य खतरा देखेर नै अहिलेदेखि नै दमनको कार्यमा लागेका हुन् भन्ने कुरा चाहिँ प्रष्ट बुझ्नुपर्छ त्यहाँ।
र सर हामी अन्त्यमा छौँ, अन्त्यमा समग्रमा के भन्नुहुन्छ?
म आम न्यायप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने दमन गर्दैमा त्यो सिद्धिँदैन। विचार या नेतृत्व या नीति कुनै तानाशाहले दमन गर्दैमा त्यो मर्दैन। 17 सालको पञ्चायती व्यवस्थामा पनि त्यो दमन नभएको होइन, तर त्यसले एउटा आफ्नो गति पक्ड्यो। 47 सालमा पनि त्यो खालको दमन नभएको होइन, त्यो चाहिँ त्यसले पनि आफ्नो जनताको तागतले एउटा गति पक्ड्यो। र 62 63 जनआन्दोलनको कुराहरूमा हेर्ने हो भने त्यहाँ पनि अहिलेको पूर्व राजा ज्ञानेन्द्र शाहबाट त्यो प्रकारको चाहिँ दमन नभएको होइन। आखिरी जनताको तागतले राजतन्त्रलाई चाहिँ फाँकेर नागार्जुन पुर्याउन बाध्य भए, त्यो चाहिँ जनताको तागतले हो। त्यसैले जनताको तागत नै सबैभन्दा ठुलो शक्ति हो। त्यसैले गर्दाखेरि तपाईँको तागतले अहिलेको प्रतिपक्षमा रहेको माओवादी आन्दोलन, अहिलेको भएको राजसभाको पार्टी रवि लामिछाने, अहिलेको बालेनको समर्थन जो जनताप्रति उभार छ, अब त्यो उभार र समर्थन कायम राख्नु। अहिलेका भ्रष्टाचारीहरू, अहिलेका चाहिँ माफियाहरूको संयन्त्रमा जालमा बाँच्दै आएका एमाले काङ्ग्रेसको जो पुरानो विरासत जो छ, त्यो साग जो छ, त्यसलाई, त्यो गुणलाई, त्यो सञ्जाललाई भत्काउनुको लागि जनताले एकचोटि आँट गर्नुहोस्। 84मा चाहिँ यी दलहरूलाई कुनै पनि तपाईँले साथ नदिनुहोस्, यिनीहरूलाई कुनामा थन्क्याउनुहोस्। नेकपा माओवादीको नेतृत्वमा अब हुने खबरदारी सभाको कुरा हो, शान्तिपूर्ण आन्दोलनको कुरा हो, जनताको मुद्दाको कुरामा हो, कार्यकारी अब चाहिँ संसदीय प्रणालीबाट सम्भव छैन। यो प्रधानमन्त्री बन्नको लागि संसद किनबेच गर्ने कुरामा अब जनता नलाग्नुहोस्। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको बारेमा अब जनताले साथ दिनुहोस्, त्यसको नेतृत्व प्रचण्डले गर्नुहुन्छ भन्ने कुरा विश्वास गर्नुहोस्। त्यसपछि रवि लामिछाने पनि देशको निम्ति अब केही गर्नुपर्छ भनेर आउनुभएको छ, उहाँलाई पनि साथ दिनुहोस्, बालेनलाई साथ दिनुहोस्, हर्कलाई साथ दिनुहोस्, नयाँ पङ्क्तिलाई साथ दिनुहोस्। त्यसको आन्दोलनको परिवर्तनकारी शक्ति माओवादी केन्द्र भएको कारणले प्रचण्डले अब एउटा नयाँ क्रान्ति, जनताको क्रान्ति, जनताको राज्य व्यवस्था स्थापित एउटा क्रान्तिको जो कुरा गर्नुभएको छ, त्यो चाहिँ जनताको एउटा व्यवस्थाको क्रान्तिलाई चाहिँ साथ दिनुहोस्। अवश्य पनि जनताको मुहार यसरी फेरिनेछ। तपाईँले प्रचण्डको यो कार्यकालमा देखिसक्नुभयो, जब सुशासन र समृद्धिको फाइल खोल्न बित्तिकै एउटा पुराना सत्ताधारी दलहरू अत्तालिएर रातारात आफ्नो अपराध बचाउनको लागि सरकार निर्माण गरे। अब तपाईँले प्रष्ट चिनिसक्नुभएको छ। अब भुल गरेर पनि एमाले काङ्ग्रेसलाई अबको निर्वाचनमा साथ नदिनुहोस् र अबको व्यवस्था परिवर्तनको नायक माओवादी केन्द्र र राजसभा लगायतका दलहरूलाई तपाईँले साथ दिएर अगाडि बढ्नुहोस्, अनि मात्र देशको मुहार र जनताको मुहार फेर्न सकिन्छ भन्ने कुरा म जनतामा हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, अभिवादन।